हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? ल, अल्डिहाइड किटोनको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ एकदम छुट्याउने क्वेसन छ है। यो पास्ट क्वेसन हो, जुन इक्जाममा आइसकेको क्वेसन हो, भिआई क्वेसन हो, यसलाई स्किप नगर्नु होला, मजाले है। अन्त के भनेछ, an organic compound A react with HCN। एउटा अर्ग्यानिक कम्पाउन्ड ए हो जुन HCN सँग रियाक्सन गर्यो र बी दियो, बीमा हाइड्रोलाइसिस गर्यो सी दियो। र अर्को के पनि भनेको छ, एलाई जब रिडक्सन गरायो ZnHg सँग यसले प्रोपेन दियो भनेपछि के बुझ्नु पर्यो अब हेर्नु त, ए थियो, एलाई HCN सँग रियाक्सन गरायो, के दियो? बी दियो, बीलाई हाइड्रोलाइसिस गर्यो है, के दियो? सी दियो। तर के भनेको छ, यदि एलाई रिडक्सन गर्यो भने के दिन्छ? प्रोपेन दिन्छ भनेको छ। CH3 CH2 CH3 भनेको मतलब यो कुन रियाक्सन हो? रिडक्सन रियाक्सन, रियाक्सन हो नि त। यो सिम्पल रिडक्सन रियाक्सनले के गर्छ? अल्डिहाइड र किटोनलाई ZnHg सँग रियाक्सन गराउँछ केसिएलको प्रेजेन्समा, अनि के दिन्छ? अल्केन दिन्छ, अल्केन हो। यो चाहिँ बुझ्नु पर्यो। अब हेर्नु त, यो अल्केनमा कतिवटा कार्बन छ? तिनवटा कार्बन। भनेपछि तिनवटा कार्बन छ भने यो ए के हुनु पर्यो? CH3 C double bond O CH3 हुनु पर्यो नि। हो, यसको नाम के भयो? प्रोप्यानोन, PROPANON propanone. यो चाहिँ जान्नु भयो होइन। ल, हामीले थाहा पायौँ ए भनेको के हो? किटोन हो। त्यो के हो? प्रोप्यानोन। ए भनेको प्रोप्यानोन भयो, HCN गरायौँ, HCN सँग रियाक्सन गरायौँ भने यो HCN सँग रियाक्सन गराउनुको मतलब के हो? एडिसन रियाक्सन हो नि त। ओले के दिन्छ? एच लिन्छ, नेगेटिभ पार्ट CN मा जाने है। र H2O र एचसँग हाइड्रोलाइसिस गर्यो, यसले के दिन्छ? साइनाइड ग्रुपलाई हाइड्रोलाइसिस गर्यो भने के दिन्छ? कार्बोक्सिलिक एसिड दिन्छ नि। हो, त्यो के भयो त? 2 hydroxy 2 methyl propanoic acid. र अब जब हामी प्रोप्यानोनलाई होइन क्लोरोफर्मसँग रियाक्सन गरायौँ, यसले के दिन्छ? के को प्रेजेन्समा होइन, बेसिक अल्काइलीको प्रेजेन्समा गरायौँ भने यसले क्लोरिटोन दिन्छ। यसलाई स्लिप इन्ड्युसिङ ड्रग पनि भनिन्छ। यो चाहिँ जान्नु पर्यो। उनीहरू त के भनेको थियो, यदि CH3 C double bond O CH3 छ होइन, यसलाई के गर्यौँ? HCN सँग रियाक्सन गरायौँ। HCN सँग रियाक्सन गराउनुको मतलब के भयो? ओ भनेको हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ, यसले के गर्छ? एउटा पाइ बोन्ड तान्छ र ओमा के हुन्छ? नेगेटिभ डेभलप हुन्छ, अनि त्यसपछि कार्बनमा पोजिटिभ डेभलप हुन्छ। अब थाहा छ एच भनेको पोजिटिभ हो, CN भनेको नेगेटिभ हो। अब नेगेटिभ ग्रुपलाई के चाहियो? एच चाहियो नि त, पोजिटिभ ग्रुप हो। यसले के गर्छ भन्दा CH3 होइन, सी यहाँ के गएर बस्छ? OH गएर बस्छ। यो CH3 जस्ताको त्यस्तै, र नेगेटिभ ग्रुपमा के भयो? CN यहाँ आएर बस्छ। CN यहाँ आएर बस्यो भने अब के भनेछ? यसलाई हाइड्रोलाइसिस गर। हाइड्रोलाइसिस गर भनेछ भने एसिडिक मिडियममा होइन, जब थाहा छ कि जब साइनाइड ग्रुपलाई हाइड्रोलाइसिस गर्यो भने यसले के दिने हो? कार्बोक्सिलिक एसिड। के दिन्छ? CH3 जस्ताको त्यस्तै CCH3 है, र यो OH जस्ताको त्यस्तै, अनि यो CN को ठाउँमा के आउँछ? COOH। हो, यति बुझ्नु पर्यो। यसको नेमिङ गर्दाखेरि के हुन्छ? 1 2 3 है। टूमा के छ? टूमा हेर्नु त हाइड्रोक्सी ग्रुप छ र मिथाइल ग्रुप छ। 2 हाइड्रोक्सी है, 2 मिथाइल मिथ इथ प्रोप भनेपछि प्रोप्यानोइक एसिड।
एसिड, यति जान्नु पर्यो मलाई। र अर्को पनि के भनेको छ, जब एलाई हैन ट्राइक्लोरोमिथेनसँग रियाक्सन गरायो त्यो भनेको क्लोरोफर्मसँग गराउनु भनेको क्लोरिटोन दिने हो, यति बुझ्नु पर्यो। ल हेर्नु त अर्को क्वेसनमा के भनेको छ, एउटा यो चाहिँ इम्पोर्टेन्ट छ है, धेरै धेरै इम्पोर्टेन्ट, यो अलिक कन्फ्युजन पनि छ, यसलाई ध्यान दिनु होला है। के भन्यो यसले एउटा अर्ग्यानिक कम्पाउन्ड पी छ, एउटा अर्ग्यानिक कम्पाउन्ड पी छ जुन टोलेन्स रिएजेन्ट दिन्छ है, टोलेन्स रिएजेन्ट सँग रियाक्सन गर्छ भनेको छ भने यो टोलेन्स रिएजेन्टसँग रियाक्सन गर्नु भनेको एउटा कम्पाउन्ड पी जुन रिडक्सन गर्छ कसलाई, टोलेन्स रिएजेन्टलाई। टोलेन्स रिएजेन्टलाई रिडक्सन गर्नु भनेको के हो, पी भनेको के हुनु पर्यो, अल्डिहाइड हुनु पर्यो है, अल्डिहाइड हुनु पर्यो भनेपछि यति जान्नु पर्यो। अब अर्कोमा के भनेको छ, यसलाई जब अक्सिडेसन गर्छौँ यसले क्यू दिन्छ। अक्सिडेसन के को प्रेजेन्समा, K2Cr2O7 को प्रेजेन्समा गर्यो भने क्यू दिन्छ। अब थाहा छ जब अल्डिहाइडलाई अक्सिडेसन गर्यो भने यो क्यू के हुनु पर्यो, कार्बोजाइलिक एसिड हुनु पर्यो, कार्बोजाइलिक एसिड हैन हो। र अर्को के पनि भन्यो, जब क्यूलाई है हामीले Na2CO3 सँग रियाक्सन गर्छौँ भने यसले के दिन्छ, CO2 gas निकाल्छ भनेको छ। र अर्को पनि के भन्यो, जब इथाइल अल्कोहलसँग C2H5OH सँग है रियाक्सन गरायो भने इन प्रेजेन्स अफ कङ्क H2SO4 सँग यसले के दिन्छ, इस्टर दिन्छ भनेको छ। र त्यो इस्टरको मोलिकुलर फर्मुला दिएको छ, के फर्मुला दिएको छ हेर्नु त, C4H8O2 R, यति बुझ्नु पर्यो है। ल त्यही भनेको थियौँ। भनेपछि हामीले के थाहा पायौँ, पी भनेको इथानल हो होइन, र यसलाई अक्सिडेसन इथानोइक एसिड दिन्छ। र जब यसलाई Na2CO3 reaction गरायो सोडियम एसिटेट दिन्छ है। यो एचको ठाउँमा के गर्छ, यहाँनिर आएर बस्छ CO2 र H2 निकाल्छ। र जब होइन C2H5OH सँग रियाक्सन गराउँछ के को प्रेजेन्समा, कङ्क H2SO4 को प्रेजेन्समा यसले के दियो, इस्टर भनेपछि C2H5OH आएर यहाँ बस्छ भनेपछि यो पनि थाहा पायौँ, ethyl ethanoate P ethanol, Q ethanoic acid, R भनेको इथाइल इथानोइट, बुझ्नु पर्यो। यस्तै भिडियोको लागि फलो गर्नु होला, च्यानल सब्सक्राइब गर्नु, कमेन्ट गर्नु है। Thank you so much. अर्को भिडियो लिएर आउनेछौँ र योभन्दा अगाडिको च्याप्टरहरूको पनि भिडियो हेर्दै गर्नु होला, धेरै इम्पोर्टेन्ट पास्ट क्वेसनहरू अपलोड गरिसकेको छु। Thank you so much.